बेर्नुपर्छ। चार अनि चढाउनु। ए त कराउँछस्, यो लास्टै कराउँछ क्या, यो धेरै मिठो मिठो खोज्छ। सबै कुरा त्यही त मित्रहरू, गर्दै गएपछि त थाहा हुने हो। बनाउँदै हुनुहुन्छ दुना टप्परी। बोजूले यति दुन्नु भएछ, के लागेछ अलिअलि। हजुर नमस्कार, हजुर आइपुग्नु भयो। फर्किया खाँदा मलाई नै छेसको तेरो बच्चा हेर्न त्यहाँ। टिका हाल्दै हुन्छ बोजूले। हेलो गुड मर्निङ एन्ड नमस्ते सम्पूर्णमा, तपाईँलाई स्वागत छ आज फेरि पनि यो को नयाँ ब्लग एन्ड भिडियोमा चाहिँ। अब तपाईँहरू सबैजना आरामको छ, म पनि एकदमै आरामै छु मित्रहरू होइन। ट्याक्क थोत्रे झोला भिरेर चाहिँ स्टार्ट गरिरहेको छु भिडियो भने। अनि आजको भिडियो तपाईँहरूले मेरो हाइलाइट र थम्बनेलबाट टक्कर थाहा पाइसक्नु भएको छ होला कस्तो भिडियो बन्नेवाला छ र के को भिडियो बन्नेवाला छ भन्ने कुरामा तपाईँहरूले अवश्य पनि गेस लगाइसक्नु भयो होला, अलिअलि हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भयो होला होइन। सो त यो आजको भिडियो चाहिँ मेरो त्यसै जानेवाला छ टक्क लगाएर। अनि ठ्याक्कै मेरो स्ट्यान्ड पोइन्ट भनेको सधैँ जस्तै माछा पोखरीबाट हुँदैछ र बोजू उहाँ हुनुहुन्छ। सो एन्ड मेन गरी भनेको चाहिँ त यो आज चाहिँ घरमा थपिरहेछ क्या, भैँसी चाहिँ ब्याउँदै रहेछ। अनि बोजूले चाहिँ सामान रेडी गर्दै हुन्छ। यो चाहिँ दुनेरो होइन, पहिले पहिले चाहिँ बाँसको ढुङ्ग्रे बाँसको हुने गर्थ्यो, अहिले त अब त्यो कहाँ जतन हुन्छ र होइन। यो दुनेरो सायदै होला। अनि यो चाहिँ खरको कुँडो हो, यो चाहिँ दुध तताउनुको लागि। सो भैँसी चाहिँ ब्याउँदैछ आज होइन, ठ्याक्कै लाएर असार भ्याउँछ भन्ने हुन्थ्यो। पाडी हो
काँडा।
पाडा। ल मित्रहरू यहाँ आई हान्छस् तेरो बच्चा टिपेर हिँडाइन्छ नि अहिले फेरि हान्दा हान्दा। बर्खा उमा अलिक मध्ये बर्खा हो भने आगो फुकेर सेक्नु पर्थ्यो, अहिले अलिक गर्मी नै छ। उठो उठो, ए उठ्छ है के हो ए।
अहिले भरे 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 काट्छु।
यसले मलाई बल गरेको क्या, यो अघि बोजू हुँदा आनन्दै थियो, मदेखि चाहिँ बल गरेको गरेछ। चुप। ए उठो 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 उठो।
यसले काट्छ नि।
ए राँगा ब्याएछ, उयो पनि राँगाकै रूपको चाहिँ छ, तर राँगा होइन, त्यो चाहिँ थोरै हो, पाडी हो। यतिखेर यसको बच्चा उठाइदिनु है, यसले त खेदाएर मार्थ्यो होला।
निक्लिँदैन।
यो चाहिँ यसको खुर्को यो चाहिँ ओए जान्छ होइन त्यो खुर्को त, यो सेतो त
फेरि जान्छ। पहिला।
सेतो सेतो पहेँलो पहेँलो त्यो छ। ठ्याक्कै लगाएर अहिले टङ्ग्रिसकेपछि उठ्छ है मस्त। यो बाख्राहरूको जस्तो चाहिँ हुँदैन क्या यो भैँसी, गाईको गोरु, ए सरी गोरु अरे गाई भैँसीको चाहिँ। बाख्राको हो भने चाहिँ छिटै टङ्ग्रिहाल्छ, उफ्रिन थालिहाल्छ। यो चाहिँ अलिक टाइम लाग्छ यस चाहिँ गाई भैँसीको चाहिँ। त्यो अलग्गै साइड लागेर घाँस खाँदैछ हो, अनि अन्धै उतापट्टि कुनाबाट लागेर। अनि यतापट्टि नयाँ नयाँ ए पठाइदियो नि पर्लक्कैले त, नयाँ मेम्बर भनौँ न यसको फ्यामिली, एउटा फ्यामिली बढाइस् तैँले गएन त। ल यो चाहिँ टङ्ग्रेछ जस्तो अब उठ्नु थाल्यो यो चाहिँ डाम्ना। बोजूले ठेल्दै हुनुहुन्छ। यो चाहिँ फेरि के भयो तँलाई चाहिँ? ए हजुर नमस्कार, हजुर आइपुग्नु भयो। तेरो बच्चा हेर्न त्यहाँ। ल ल ल।
म साइड लाग्दिनु हेर्दाखेरि चाहिँ पानी पनि पर्ला कि जस्तो पनि छ। हेरौँ, पानी चाहिँ परिहाल्दैन होला, अलिकति बेलुका बेलुका चाहिँ पानी पर्ने गर्छ, दिउँसै आइहाल्दैन होला भन्ने लागिरहेछ। के गर्छ हेरौँ अब। मित्रहरू अब चाहिँ भने यसो घाँस पनि काटिदिउँ भनेर होइन, अहिले फेरि पानी आउनु सक्छ नि त, त्यही भएर चाहिँ घाँस सास काटिदिनु पऱ्यो भनेर निक्लिसकेको छु। अनि बोजू चाहिँ त्यहाँ त्यो पाडाको साथी पर्खिरहनु भएको छ बोजूले चाहिँ होइन। यो चाहिँ भिजाइरहेको छु भन्ने हुन्थ्यो, यो रहेछ, यो अस्तिको पालि मजाले धुनुभएको थिएन अरे। अनि यो चाहिँ गहना जस्तो छ क्या। सो त यो घाँस चाहिँ यहीँ भित्ताको फाड्नु पर्ने छ, घाँस भन्दा पनि यो भित्ता फाड्नु जरुरी नै छ क्या मित्रहरू। यहाँ चाहिँ उतापट्टि चाहिँ भर्याङ लाएर काट्नुपर्ने स्थिति रहेछ। अनि यहाँबाट चाहिँ सट्ट लानु पऱ्यो, ऊ पल्लो छेउ नै पुऱ्याउनु पर्छ होला। त्यहाँ पर इन्द्रकमल फुल छ त्यहाँनिर। सो इन्द्रकमल फुल, इन्द्रकमल फुल ओभर बास्नादार क्या होइन। त्यहाँदेखिको उतासम्म काटिदिनु पऱ्यो सट्ट लाएर चाहिँ। यतापट्टिको यो भुइँको पनि काट्दा चाहिँ हुने, तर भुइँको नचलाऊँ होला, भुइँको फाल्टै काट्नु पर्ला, पहिले भित्ता काट्नु पर्ला ठ्याक्क लगाएर। अनि यहाँनिर म चाहिँ यो चाहिँ यसलाई चाहिँ रुख भ्यान्टा भन्छु, भ्यान्टा मात्रै पनि भन्छ होला, तर यसलाई चाहिँ म चाहिँ रुख भ्यान्टा भन्छु क्या यसको नाम चाहिँ। यो चाहिँ हल्का कटमेरो पाएको, हल्का हल्का कटमेरो कटमेरो भएको छ भने पनि बबल मिठो लाग्छ क्या मलाई यसको चाहिँ होइन। अनि यो फेरि के हो त्यसका बाजे नाम पनि बिर्सेँ यसको त मैले। चिन्नुहुन्छ तपाईँहरू यसको नाम? कमेन्ट गर्नु त, के हो यसको नामै, के हो होला है होइन, यसको नामै के हो होला क्या, के हो यसको नाम त अङ्गुर पनि होइन, त्यस्तो के हो कि त्यो उयो। ल थाहा नभएको कुरालाई धेरै सोचेर दिमाग ह्याङ गर्नु हुँदैन मित्रहरू होइन। सो त्यही अब यहाँबाट सट्ट भित्ता काटेर लान्छु, त्यहाँ पुगेपछि चाहिँ भर्याङ चढाउनु पर्ने रहेछ ल है त। मित्रहरू बोजूले चाहिँ दुहुनु आँट्नु भयो अब चाहिँ। भयो। के हो त्यो चाहिँ, के हो त्यो हातको घिउ लाउनुपर्छ?
घिउ अनि घिउ बिना हुन्छ त।
यसले त बल गर्न थालेको नि।
ए।
ए ए ए ए ए ए लडेको डाम्ना जिउै थामेन क्या त्यसले।
त्यता पर्छ है, त्यो डिल काट्छ र।
तल्लोपट्टि फेरि माउले खेदाइहाल्छ क्या मलाई। दुध दिएँ बोजूले, यति दुन्नुभएछ, के लागेछ अलिअलि। अनि जगमा दुन्दै हुनुहुन्छ त।
त्यो टेक्न अप्ठ्यारो भयो नि।
त्यो बाँसको दुनेरो हुन्थ्यो नि, बाँसको दुनेरो सजिलो हुन्थ्यो होला नि,
बाँसको पनि अनि भोलिपल्ट सजिलो हुन्छ नि उनी।
पाडाले गर्दा अप्ठ्यारो भयो होला यहाँ।
पाडा खेल्ने पनि भोलिपल्ट पाडा अडिन्छ नि त। यहाँ निखार्नै पर्छ आज त।
कति दुन्नुपर्छ यहाँ, कति भयो बोजू यो?
खोइ कति हुन्छ?
ऊ त्यहाँ भर्याङ लगाएर काट्दैछु भनेर हेर्नुहोस् त। यसो त्यहाँदेखिको भन्दा पुग्छ होला यहाँसम्म।
म्याउ कर न। अटेर भएको त बाघको स्टाइलमा बसिरहेको छ हेर्नु त यो। यता हेर, यहाँ हेर न सुरी म्याउ। ओए यहाँ हेर, यहाँ यहाँ। गुड पोच केटा, केटा हो फेरि यो। हेज दामना बाँधिदिने ल अब।
लैजा लु, म यहाँ भिर्काउँ। बोक्नु पो पर्छ त, बोकेर पनि त।
ए बोक्नु,
लु लैजा, म लैजा लैजा।
ए आफै गयो त अनि।
आगोमा पस्छ है,
ए
दुध खाएपछि झन् गरम हुन्छ।
बाँधिदिनु, यत्रै ठुलो हुन्छ कन्ठी, अनि टङ्ग्रेको छैन मजाले
त्यतिकै खै अलिक सानो बनाउनु पर्छ त, अलिक उ गर्न खोक्लो बना, कसिलो बना न, हाल्नु झन् फुकायो।
खोल्ने एकपट्टि। ए कस्नु चाहिँ यसरी
नजिकमा धेरै ल्याइसकेको छु।
भयो। यता हेर, यो अड्केली दाम्लाको बरी अस्ति बाजेले बनाउनु भएको। ल
ल
ल दाम्ना
कता भयो के नि, देखियो के देखियो के नि।
देखियो। ए सुनै गरौँ दाम्नाले।
सु गर्नु थालेको र
यो उनी सोतर अस्ति लिएर स्टक गरेको थियो क्या मित्रहरू, यो चाहिँ यसैको लागि सुत यसो गर्दै रहेछ।
सु गर्दैछ, सु गर्दैछ,
पुछार फुर्के फुर्के निकाले
उल्टो नै हुन्छ।
फुर्के। ए
भुँडी पुटुक्क बनायो।
टन्न बनायो डाम्नाले भुँडी। यो थारहरूको बच्चा जस्तै हुन्छ होला है, मृगहरूको। मृग त होइन, त्यो जङ्गली गाई। यतै आउँदैछ, बोजू भएकोतिरै जाँदैछ यो डाम्ना।
सुत्ता बहिनी, यहाँ सुत्दै अब आजदेखि त जान्नु अलिक पर्सि मात्रै पछि मात्रै
यसले बल गरेको फेरि बल त भएन, सक्नु चाहिँ होइन। ल खुट्टाकै ठाउँ जोडिसक्यो।
अब ल
पानी पर्न आँट्यो मित्रहरू, पहिले अब भित्ताको छाट्नु पर्ला घाँस चाहिँ है, कि भित्र के गर्नु पर्ने के गर्नु कता गर्नु कता नगर्नु भयो क्या। म त अलमल्ल परेको त हौ, के पो गरौँ खास कुरो चाहिँ के हो। कुँडो लिएर आइसकिसकेँ, बोजूले यहाँ दुध ठिक पारिसक्नु भएको छ। ल
नभए त हुँदैन।
बिकौती अब चाहिँ मित्रहरू अब बिकौती बनाउन आँट्दैछौँ, बोजूले बनाउनुहुन्छ। सो म तपाईँलाई देखाइहाल्नेछु कसरी बनाउँछ बिकौती भनेर चाहिँ। बिकौती भन्छ कि बिकौती।
डढेर
पानी हाल्नुपर्छ
लाउनुपर्छ।
यहाँ चाहिँ त के के हाल्नुपर्छ यसमा बिकौती बनाउँदा बोजू?
अब चिनी
चिनी हाल्नुपर्छ। यो सुरुको दुध आफै डल्ला पर्छ कि त्यस्तो?
आफै डल्ला हुन्छ र त, पानी अलिक लाउनुपर्छ, डढिहाल्छ। म पैसामा राख्दै गर्नु
त्यहाँ बिर्कोमा राख्दै थिएँ मैले, ताती पनि हालेँ छिटो
डढिहाल्छ त।
कराङ के कराङ गर्नु थाल्दा कराई ए पुरै त। चिनी के के हाल्नुपर्छ रहेछ यहाँ हेर्नुहोस् मित्रहरू, तपाईँहरू पनि सिक्नुहोस्। अनि टक्क लगाएर चिनी अनि दुध मात्रै होइन, दुधमा अलिक पानी हाल्नुपर्ने रहेछ। के हो अब बिकौती बनाइन्छ। घाँस काट्दै थिएँ, घाँस एकछिन लगेर काट्ने हो अब।
यसले चलाइ
त खोइ त यस्तो ठुलो चलाउनेले,
त्यसले कहाँ हुन्छ त अहिले, सबै ढेँडो जस्तो हुन्छ नि डल्ला।
ए त्यसले चलाउनु मिल्दैन।
यो त कति गर्नुपर्छ, डल्ला पर्छ फेरि, डल्लो त डल्लै पर्छ कि, अनि
ए एकैछिनमा डल्ला त।
डढ्छ
ल मित्रहरू अब बिकौती बनाउँदैछु म, बिकौती एकैछिनमा डल्ला परिहाल्दो रहेछ कि, हेर्नु न एकैछिनमा
अनि बाक्लो हुन्छ नि पहिले
डढ्नु थाल्यो जस्तो छ। होइन
डढ्छ।
कुरे भन्छ होइन, कुरै भन्छ होइन यसलाई भाँडालाई।
पुर्खा अगाडिको पालामा त झन्डै भरेको
यो कुरै बिखौती बनाउँदाखेरि है। एकछिनमा हेर्नु त यहाँ घुमाउँदा घुमाउँदै भइसक्यो। ए दुधको परिकार, ए देख्नुभयो, भयो हुन्छ बोजू अब।
भएको छैन कता, पहिले पाकेको त छैन।
ए
होला, निल्नै नसकिने हुन्छ।
त्यति साह्रो फुको हुन्छ है, कुखुराको अन्डाको रानी जस्तो हो क्या। यहाँ बोजूले दुना बनाउँदै हुनुहुन्छ, दुना टप्परी। यो चाहिँ दुनामै खानुपर्ने हो।
बिरालो नदिने अहिले।
ए
यो सात पत्र बेरेको छैन,
यो अगाडि यो पन्छ्याउने यताउति त्यो के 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 त्यो के के सातपत्रेहरू के के नबेरी चाहिँ केही पनि गर्नु नहुने क्या, भुइँमा पनि पखाउनु नहुने रहेछ क्या यो चाहिँ।
सात पत्र बेरेको।
सबै कुरा त्यही त मित्रहरू, गर्दै गएपछि त थाहा हुने हो। बिखौती बबाल भयो मित्रहरू, बिखौती खान आउनुहोस्,
बोला तेरो साथीहरूलाई खाइदियो।
बिखौती खान आउनुहोस् मित्रहरू। यहाँ छ
अहिले
सरोज ब्लग 001ले खतरा बिखौती बनायो मित्रहरू। ल सुतेको होला कि उठो।
सुतेको सुतिरहेछ अहिले, उठ्यो भने उठ्छ। साथीहरूले उठ्छ। कति
सात पत्रे बेर्दै हुनुहुन्छ, सात पत्रे बेर्दै हुनुहुन्छ बोजूले। गन्दै बेर्नुपर्छ।
4
4 5 पत्रो,
6
6 पत्रो,
7।
7 पत्रो। अब के गर्नु त्यसलाई? त्यहाँ छिर्छ
एकछिन राख्नु पऱ्यो, भरे धागोले बाँध्नु पर्ला।
ए त्यो राख्नुपर्छ हो। त्यो बाल्टी चल्छ र फेरि झरिजान्छ है।
झर्दा हुन्छ आजको दिन अडियो भने
आजको दिन अड्यो भने चाहिँ त्यसमा।
यो केराबारेलाई
हजुर केराबारे भनेको
छेद भेद नि
छेदबेदहरूलाई पनि चढाउनु, छेदबेदलाई चढाउनु भयो र त्यो चाहिँ के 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 बुझ्ने। अनि बिखौती चाहिँ यस्तो भएको छ है, मस्त पकाएको छु है। अनि यतापट्टि धुवाँ पनि यस्तो भएको छ होइन, धुवाँदेखि चाहिँ एकदम एलर्जी हो। फेरि हाम्रो जस्केल्नु यतापट्टि छ क्या, अनि जस्केल्नुले हावाले बाहिरको जाने धुवाँ पनि भित्रै फालिदिन्छ यतापट्टि। ल बोजूले चाहिँ सार्दै हुनुहुन्छ।
नकराई।
त कराउँछस्, यो लास्टै कराउँछ क्या, यो धेरै मिठो मिठो खोज्छ। फेरि हाम्रो घरमा लास्टै चोकी छ। यो भैँसी पनि पो जुठो खाँदैन त फेरि मित्रहरू। कहिलेकाहीँ कुनै जनावरले जुठो नखाएको थाहा छ तपाईँहरूलाई? तर हाम्रो यो अहिले दुध दिने भैँसीले चाहिँ जुठो खाँदैन।
यो कति पसिसक्यो।
त्यसकै बच्चाले, त्यसकै अर्को बच्चा पाडीले त्यसलाई दिएको खोले, पाडीलाई दिएको खोले त्यसलाई त्यसको भागमा हालिदियो भने त्यो त्यसको भागै छोडिदिन्छ क्या। त्यस्तो चोखी छ फेरि हाम्रो भैँसी। यहाँ मलाई पनि सारिदिनु भएछ।
अब नाति पनि बसेर खान्छ बिखौती मित्रहरू। बिखौती है बिखौती, आउनुहोस् खानु। अब यो टपरीमा चाहिँ साथीभाइहरूलाई छरछिमेकीहरूसँग बाँडीचुडी गाउँघरको त्यही त ठिक लाग्छ क्या मित्रहरू मलाई। थोरै यति एक मुठी भए पनि अलिअलि अलिअलि बाँडीचुडी क्या।
यो त भगवान्को फुल हो नि।
खाँदा हुन्छ बोजू?
हुन्छ अब त खाउँ।
टिका हाल्नुपर्छ होइन? ल है, टिका हालेँ मैले, सिधै त हाल्यो होला कि बाङ्गा हाल्यो, अडियो। अब खाने हो है बिखौती, यसलाई दिनु पऱ्यो। यो पनि साह्रै चोखी छ नि फेरि, अघिदेखि भन्छु नि मित्र, हाम्रो घरमा साह्रै चोखी चोखी जनावर छ। अब भुइँमा दियो भने खाँदैन, मासुहरू दिनुपर्छ, टपक्क टिप्छ अनि पिरामाथि लगेर खान्छ कि। ल आइज, साह्रै कराइस् त पनि, खा, छोडै त्यहाँ। लु खाएँ ल मित्रहरू बिखौती। यो चाहिँ अलिकति पानी मिक्स गरेर बनायो भने चाहिँ यस्तो हुने रहेछ। अब धेरै फुक्को हुन्छ नि, यता कुखुराको त्यो रानी अन्डा हुन्छ नि, त्यो पनि फुक्को हुन्छ कि यो।
यो चाहिँ अब म थपिदिन्छु है, कोही नखाने बाजेले खान्छ।
छोड त्यहाँ, छोड छोड, ल अलि पर यता है, झोल गर्दैछस्, खानु नि तपाईँ पनि। बोजू पनि खानु। अब टिका हाल्दै हुन्छ बोजूले।
अब खान्छु। बाजे अहिले खाँदैन, भरेदेखि मात्रै खान्छु।
किन?
पहिलेको खाँदैन, पहिलेको
ए
म त पहिलेको चाहिँ भिटामिन हुने हो।
सुरुको चाहिँ यसले त्यो दुईचोटि हाल्दा पनि खाइसक्यो है। अब
अब चाहिँ जान अन्त
उठाउने खोज्छ अनि कचको घरमा दुना उतै उतै बस्छ यो बिरालो चाहिँ।
खालि दुध मैले खोजेर
अलि ठुलो ठुलो करायो भने फाँडी हानिदिन्छ यो, आउँदैन एक हप्ता, हप्ता 10 दिन। बिकौती पनि बनाएर बोजूले दुध दुहेर पनि पकाएर पनि खाइसक्यौँ होइन। अनि त्यो टपरीमा हाल्नुभएको छ अलिअलि अलिअलि, तलतिर तलतिर मासेर कता लाने होला, अनि बोजू लगिदिनुहुन्छ होला।
अब
अनि यो बिकौती बनाएको चाहिँ माटोतिर पार्नु हुँदैन अरे क्या, यो चाहिँ माटोमा पाऱ्यो भने पाडा बच्चाले माटो खान्छ अरे कि त्यस्तै कि होइन बोजू, के के हो?
बच्चाले माटो खान्छ, लुगामा लगायो भने लुगा खान्छ।
लुगा खाने, त्यही भएर चाहिँ अब यसलाई चाहिँ यो यसको त्यो बुढा पनि बुढा निकालेर चाहिँ छानामा फाल्नुपर्छ अरे। सो मलाई चाहिँ खासै यसको बारेमा थाहा छैन, त्यही भएर म चाहिँ अब यता घाँस काट्नुतर्फ लागेँ।
उहिलेको रुढीबुढीको कथा
ए उहिलेबाटै हो बोजू, उहिलेबाटै हो।
उहिलेबाट।
ए म्याउ म्याउ सुरी यहाँ आएर के गर्छ टन्न ढाडेर घाँसै काट्दै अघि म चाहिँ छोडेर गएको थिएँ, उता पर पुऱ्याउँदैछु। अब सर परेसन काट्छु अनि काटिसकेर भेला गरेर घाँस थुपार्छु लगभग लगभग। अनि आजको काम सानो हुन्छ होला है त। पन्जा हालेर काट्ने भएको अलिकति अप्ठ्यारो भइरहेछ क्या पन्जा हाल्दा चाहिँ, पन्जा लगाएर खासै काटेको थिएन नि त।
यतिको चाहिँ फाँडेको छु। अनि फेरि घाँस धेरै भयो भने ऊ सुकेर जान्छ क्या, यो भिजेको बासी घाँस पनि अलग्गै छ, त्यही भएर चाहिँ छोडिदिएको। यहाँ अलिकति छ, थोरै धेरै छैन, यहाँ थोरै मात्रै उतापट्टिको डिलमा। झारे सक्न आँटेको र धेरै हुन्छ साथी।
चल्नै नसकिने
राम राम, त्यत्रो पो हुन्छ।
अन्त।
अनि पाँडा ऊ पर छ है, पल्लो कुनामा छ पाँडा चाहिँ। अनि बोजू यहाँ हुनुहुन्छ, बोजूले साथी पाँडाको साथी फाल्नुपर्छ नि त, अन्त पर्खिरहनु भएको छ ठ्याक्कै लगाएर। अब सो त यो पखाल पुखाल गर्नुपर्ने पनि हुन्छ। ड्युटी खलास भएको छ। अघि पानी पर्ने सुर्ताल गरिरहेको थियो भने अहिले पानी चाहिँ नपर्ला जस्तो पनि छ है। यो मेरो स्ट्यान्ड पनि फोरै फोहोर भइसक्यो, खुइली पनि सक्यो, के गर्नु मित्रहरू। यो पन्जाहरू चाहिँ राखिदिनुपर्छ, खास चाहिँ मैले युज गर्दिनँ अब यो पन्जा भन्दा यसलाई धोएर राखिदिनु पऱ्यो, बोजूले चलाउनुहुन्छ। अब सिन्टी त प्रायः चलाउनुहुन्छ, ए उहाँ रहेछ सिन्टीको लागि त। ल सो त्यही मित्रहरू है, घर गाउँको यस्तै हुन्छ है होइन। ट्याक्क लगाएर आज फेरि पाँडा भ्याइरहेछ। भैँसीले मेम्बर, त्यसको मेम्बर दुइटा मात्रै थियो, म उठेर राखिदिनु पऱ्यो भने यहाँ ल्याएर चाहिँ पुरा पन्जा त्यो बास्ना आउने भइसकेको छ क्या होइन। अनि त्यही मित्रहरू, गाउँघरको भिडियो यस्तै त हुने गर्छ। खास अब खासै केही थिएन त थिएन, त्यही आज यसो भैँसी ब्याइरहेको थियो। अनि घाँसपात त डे बाई डे के हो होइन। त्यही कहिले चाहिँ हुन त कतिले भिडियो आउँथ्यो र हारे क्या मेरो। सो गाइस होइन त यो। अनि माया छ मित्रहरू, तपाईँहरूले चाहिँ मेरो च्यानल नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै सो आजको लागि छुटिराखौँ। नाक धेरै खिराइरहेको छ क्या, त्यो एक खालको सिधै सिधै झार हुन्छ, हौतेले धेरै नाक यस्तो खिर्याउँछ क्या। अच्छा माया गरिदिनुहुन्छ भने अझै आशाको साथमा छुटिरहनेछु तपाईँहरूसँग म यसै गरेर फेरि पनि नयाँ दिन नयाँ भिडियोको साथमा चाहिँ पक्कै पनि जोडिने नै छु। आजको लागि चाहिँ सो माया छ मित्रहरू, छुटिराखौँ है। So bye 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 bye.